दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाह बालेनसँग आफ्नै पार्टीका नेताहरू नाखुस, के भयो त रास्वपामा? यसको पूरा जानकारी। बालेन्द्र शाहले के गरे त त्यस्तो? अस्पतालबाट घरमा गएर आराम गरिरहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आज बाहिर निस्किए। कस्तो छ त केपी शर्मा ओलीको अवस्था? यसको पूरा जानकारी। 47 अर्बका 782 आयोजना अलपत्र, नियमावली विपरीत करोडौं भुक्तानी गरी राज्यकोषको दोहन। गर्वका साथ किसानका छोराछोरी हौं भन्ने वातावरण बनाउँछौँ, मन्त्री चौधरी। अर्थ मन्त्रालयकै बेरुजु 37 अर्ब 63 करोड रुपैयाँ। र शेखरले ठेस भनेको मनोनयनलाई केन्द्रीय सदस्यले यस भनेपछि के भयो त? कांग्रेसको सदस्यता अब पूर्ण डिजिटल अनलाइन फारमबाट अदावधि गर्न सकिने। अब बढ्यो बेरुजु, अदावधि गरिएको 7.5 खर्ब माथि। बेरुजुको आकार 7 खर्ब 33 अर्ब 29 करोड रुपियाँ। पछिल्लो वर्ष मात्रै 91 अर्ब थपियो। सडकबाट 200 मिटर तल खस्यो जीप, दुईजनाको मृत्यु। हर्क साम्पाङले जथाभावी बोलेको भन्दै पक्राउ गर्नुपर्ने जिक्र। प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई किन लगाइन्छ त अमेरिकी एजेन्ट भएको आरोप। आयोगका पूर्व पदाधिकारीहरूको आरोप, बालेन सरकारले सुकुम्बासी समस्या थप गिजुल्न खोज्यो। लुम्बिनी प्रदेशको मन्त्रालयको संख्या 8 बनाउने निर्णय। वैचारिक मतभेदले प्रलोपाको आन्तरिक विवाद उत्कर्षमा, अलग्गिने तयारीमा बाबुराम समूह। जीबी राई र रवि लामिछानेको मुद्दामा अदालतले दियो यस्तो आदेश, कहिले आउला त अन्तिम फैसला? बढ्दो बेरुजु नियन्त्रणका लागि वित्तीय सुशासन सुदृढ गर्नुपर्नेमा जोड। र प्रतिबन्ध विरुद्ध प्रतिरोध गरौँ भन्दै संयुक्त विद्यार्थी संगठनको मार्च पास। चितवनमा जंगली च्याउ खाँदा 6 वर्षीय बालिकाको मृत्यु, दुईजना गम्भीर। फ्लोर क्रसको डरले मधेसमा मुख्यमन्त्रीले लिएनन् विश्वासको मत। 2 दिन संसदमा नगएका र जवाफ नदिएका प्रधानमन्त्री बालेन्द्र शाह बालेनसँग रास्वपाकै नेताहरू असन्तुष्टि। अनुदानमा उपलब्ध गराएको मलको कालोबजारी गर्नेलाई कारबाही गरिने। नक्खु कारागारबाट भागेका कैदी बैतडीबाट पक्राउ। दर्शकबिन भने पूरा समाचार। विद्यार्थी दिवसको अवसर पारेर संयुक्त विद्यार्थी संगठनले प्रतिबन्ध विरुद्ध प्रतिरोध गरौँ भन्ने नारासहित शुक्रबार काठमाडौँमा मार्च पास गरेको छ। त्रिचन्द्र क्याम्पसदेखि आरआर क्याम्पससम्म आयोजित मार्च पास सहभागी विद्यार्थीले विश्वविद्यालयको स्वायत्तता, अभिव्यक्ति स्वतन्त्रता तथा विद्यार्थी अधिकारको पक्षमा आवाज उठाएका थिए। प्रदर्शनको क्रममा उनीहरूले इनफ इनफ, गरिबको चमेली, बोलिदिने कोही छैन, विद्यालयको स्वायत्तता सुनिश्चित गरेर प्रधानमन्त्री नशा देश देशमा लगायतका नारा प्लेकार्ड प्रदर्शन गरेका थिए। विद्यार्थी संगठनले विश्वविद्यालयभित्र विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने सरकारको तयारीप्रति असन्तुष्टि जनाउँदै त्यसको विरोधमा र्याली आयोजना गरेको बताएका छन्। उनीहरूले लोकतान्त्रिक अभ्यासलाई कमजोर बनाउने कुनै पनि कदम स्वीकार्य नहुने चेतावनी दिएका छन्। विद्यार्थी दिवसको सन्दर्भमा आयोजित उक्त प्रदर्शनलाई विद्यार्थी अधिकार, स्वतन्त्र विद्यार्थी राजनीतिक र शैक्षिक संस्थाको स्वायत्तताको पक्षमा गरिएको सांकेतिक प्रतिरोधको रूपमा हेरिएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने, गोर्खा मिडियाका प्रणाली अध्यक्ष जीबी राई र सञ्चालक रामबहादुर खनाल लगायतका विरुद्धमा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने सम्बन्धी महान्यायाधिवक्ताको कार्यालयको निर्णयको सुनवाई गर्न उच्च अदालत पोखराले आदेश दिएको छ। यो आदेशसँगै जीबी राईलाई पक्राउ गर्नुपर्ने सरकारमाथि दबाव परेको छ भने जीबी राईलाई पक्राउ गर्ने तयारी भइरहेको जिकिर गरिएको छ। विभिन्न स्रोतका अनुसार जीबी राईलाई पक्राउ गर्न सरकारले भित्रभित्रै कदम चालिरहेको बताइएको छ। रवि लामिछाने निर्दोष साबित गर्न जीबी राईलाई पक्राउ गरेर ल्याउनु पर्ने बाध्यता राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको सरकारसँग रहेको छ। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ हर्क राईलाई प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध विभिन्न अफवाहहरू फैलाउने र जनतामा न्यारेटिभ स्थापना गर्दै नकारात्मकता फैलाएको भन्दै उनलाई पक्राउ गरेर कारबाही गर्नुपर्ने र उनको सांसद पद नै निलाम गर्नुपर्ने आवाज चौतर्फी रूपमा उठ्न थालेको छ। बालेन्द्र शाह बालेन प्रधानमन्त्री भएदेखि 17 चोटिसम्म उनले राजीनामा मागेको कुरा खुलासा भएको छ। 17 पटकसम्म राजीनामा माग्ने उनको हैसियत के भन्दै समर्थक रवि लामिछाने बालेन्द्र शाहका समर्थकहरूले उनको सामाजिक सञ्जालमा तीव्र रूपमा आलोचना गर्दै उनलाई पक्राउ गरेर कारबाही गर्नुपर्ने र यस्ता सांसदहरूको संसद पद नै निलम्बन गर्नुपर्ने माग राखिराखेका छन्। नेपालको सार्वजनिक पूर्वाधार निर्माणको क्षेत्रमा गम्भीर नीतिगत र आर्थिक अनियमितता देखिएको छ। महालेखा परीक्षकको कार्यालयले शुक्रबार सार्वजनिक गरेको 63औं प्रतिवेदनले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, शहरी विकास मन्त्रालय र खानेपानी मन्त्रालय अन्तर्गतका आयोजनाहरूमा अर्बौं रुपियाँको बेथिति औल्याएको छ। सरकारको निर्णय अनुसार भौतिक पूर्वाधार मुख्य कार्यक्षेत्र राष्ट्रिय राजमार्गको निर्माण र स्तर उन्नति हो, तर मन्त्रालयले आफ्नो कार्यक्षेत्र राष्ट्रिय राजमार्ग भन्दा बाहिरका स्थानीय सडक, पुल र निर्वाचन क्षेत्र रणनीतिक सडक तथा जस्ता कार्यक्रमहरूमा कुल पुँजीगत खर्चको 22.75% रकम खर्च गरेको पाइएको छ। यस्तै 6वटा यस्ता कार्यक्रमहरूका लागि 28 अर्ब 75 करोड 70 लाख विनियोजन भएकोमा 25 अर्ब 7 करोड 84 लाख खर्च भएको छ। नियमित मन्त्रालयले राष्ट्रिय राजमार्ग भन्दा बाहिरका साना योजनामा लगानी निर्णय गर्नुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। सार्वजनिक खरिद ऐन 2063 को दफा 55 को 2 अनुसार लमसम एकमुष्ट ठेक्का सम्झौतामा मूल्य समायोजन गर्न पाइँदैन, तर भौतिक पूर्वाधार मन्त्रालय मातहतका 22वटा कार्यालयले 75वटा डिजाइन होल्ड एन्ड ठेक्कामा नियम विपरीत 44 करोड 85 लाख 63 हजार रुपियाँ मूल्य समायोजन भुक्तानी दिएका छन्। कानुनले रोक लगाएको अवस्थामा पनि ठूलो रकम भुक्तानी हुनुले आर्थिक अनुशासनमा प्रश्न उठाएको छ। पुल निर्माणका लागि सम्झौता भएको 9 देखि 11 महिनाभित्र डिजाइन स्वीकृत भई काम सुरु हुनुपर्ने प्रावधान छ, तर पुष्पलाल मध्यपहाडी लोकमार्ग अन्तर्गत पुलहरूको डिजाइन पेश भएको 2 वर्षसम्म पनि स्वीकृत नभएको पाइएको छ। त्यस्तै सूर्य विनायक धुलीखेल सडक खण्डमा 12वटा पुलमध्ये 8वटाको डिजाइन तोकिएको समयभन्दा धेरै ढिलो गरी विस्तृत स्वीकृत भएको र 2-4 वटाको अझै बाँकी रहेको छ। यसले गर्दा निर्माण कार्यमा ढिलाइ भई लागत वृद्धि हुने र पेशकी रकमको दुरुपयोग हुने अवस्था सृजना भएको छ। यस्तै कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीले सरकारले कृषि क्षेत्रमा पोलिसी डिपार्चर गर्न खोजिरहेको बताएकी छन्। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै मन्त्री चौधरीले हालसम्म बनेको कृषि ऐन तथा नीतिहरू नागरिक केन्द्रित बन्न नसकेको बताएकी छन्। साथै सरकारले त्यसमा काम गरिरहेको उनको भनाइ थियो। कृषि क्षेत्रसँग सम्बन्धित नीतिको आवश्यक सुझाव मन्त्रालयमा पठाउन समितिका सदस्यलाई आग्रह गर्दै सरकारले ती विषयलाई प्राथमिकताका साथ समेट्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। कृषिमा नीतिगत डिपार्चर गर्नुपर्ने कुरा छ। हामीसँग कृषि ऐन राम्रोसँग बनिसकेको छैन अनि हाम्रो पोलिसीहरू एक इफेक्टिभ भएका छैनन्। आजको दिनमा हामी सबै नीतिलाई नागरिक केन्द्रित बनाउन खोजिरहेका छौँ। त्यसका लागि अहिले मन्त्रालयको टोलीले काम गरिरहेको उनले बताएकी छन्। मन्त्री चौधरीले किसान पेसालाई सम्मानजनक बनाउनु पर्ने भन्दै म किसानको छोरो हुँ, उहाँ किसानको छोरी हुँ भनेर गर्वका साथ भन्न सक्ने वातावरण सिर्जना गर्नुपर्ने बताएकी छन्। म तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूसँग पनि कृषि क्षेत्रसँग सम्बन्धित नीतिमा राख्नुपर्ने केही महत्त्वपूर्ण कुराहरू छन् भने मलाई अथवा मन्त्रालयमा पठाइदिनु होला, हामी महत्त्वका साथ प्राथमिकता दिनेछौँ उनले भनाइराखेकी छन्। उनले रासायनिक मलमा भइरहेको ठूलो लगानीको विकल्प खोज्नुपर्ने समेत बताइन्। वार्षिक कृषिमा 50 देखि 60 अर्ब रुपियाँ मल खरिदमा खर्च भइरहेको उल्लेख गर्दै उनले उक्त किसानलाई प्रत्यक्ष लाभ पुग्ने अन्य क्षेत्रमा लगानी गर्न सक्ने धारणा राखेकी छन्। अन्तर मन्त्रालय संयमन अभाव र समिति स्रोतको कारणले कतिपय कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न गाह्रो भइरहेको समेत उनले बताएकी छन्। अब कसैले के गर्छौँ भनेर सोद्धा म किसानको छोरा हुँ वा किसानकी छोरी हुँ भनेर गर्वका साथ भन्न सक्ने वातावरण बनाउनु पर्ने त्यो कुरा पनि यो समितिको हातमा छ। कुरा अर्को मलको विकल्प खोज्नुपर्छ। अब उनले भनिन्, जुन 50 देखि 60 अर्ब रुपियाँ मलमा लगानी गर्दैछौँ त्यो अन्य कुरामा पनि लगानी गर्न सक्छौँ जसले किसानलाई सहयोग पुग्योस्। अन्तर मन्त्रालय काम गर्नुपर्ने कतिपय कुराहरू हामीले स्रोत अभावका काम गर्न सकिरहेका छौँ, त्यस कारणले समितिलाई पुलको काम गर्नका लागि म आग्रह गर्दछु उनले भनेकी छन्। त्यस्तै आर्थिक वर्ष 2081-82 मा सङ्घीय मन्त्रालय मार्फत सबैभन्दा धेरै बेरुजु अर्थ मन्त्रालयमा देखिएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार यस आर्थिक वर्षमा सङ्घीय निकायतर्फ कुल 53 अर्ब 48 करोड 77 लाख रुपियाँ बराबरको बेरुजु देखिएकोमा अर्थ मन्त्रालय र त्यस मातहतका निकायहरूमा मात्रै 70% हिस्सा रहेको छ। अंशका आधारमा अर्थ मन्त्रालयको मात्रै 37 अर्ब 63 करोड 31 लाख रुपियाँ बेरुजु कायम भएको जनाइएको छ। कुल 22 अर्ब 44 लाख 78 करोड 8 लाख रुपियाँ बराबरको लेखा परीक्षण गर्दा देखिएको उक्त बेरुजु मध्ये 20 अर्ब 95 करोड रुपियाँ असुल उपर गर्नुपर्ने, 16 अर्ब 63 अर्ब रुपियाँ नियमित गर्नुपर्ने र 4 करोड 57 लाख रुपियाँ पेशकी बेरुजु भएको छ। यसैगरी धेरै बेरुजु हुने मन्त्रालयको सूचीमा दोस्रो स्थानमा साबिकको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय रहेको छ। सो मन्त्रालयको बेरुजु 7 अर्ब 10 करोड रुपियाँ रहेको छ, जुन कुल सङ्घीय बेरुजुको 13.28% हो। महालेखा परीक्षकको कार्यालय अनुसार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको 1 अर्ब 53 करोड, वन तथा वातावरण मन्त्रालयको 1 अर्ब 34 करोड र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको 1 अर्ब 16 करोड रुपियाँ बेरुजु देखिएको छ। यस्तै सहरी विकास मन्त्रालयको 80 करोड 51 लाख, परराष्ट्र मन्त्रालयको 74 करोड 34 लाख, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको 65 करोड 26 लाख, गृह मन्त्रालयको 57 करोड 72 लाख र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 52 करोड 43 लाख रुपियाँ बेरुजु बराबरको कायम भएको जिक्र गरिएको छ।
उता प्युठानमा शुक्रबार दिउँसो भएको गाडी दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। प्युठान नगरपालिका 4 का 24 वर्षीय दिलीप परियार र मल्लरानी गाउँपालिका 5 धुदीका 36 वर्षीय अभिषेक कुँवरको घटनास्थलमै मृत्यु भएको छ। घटनास्थलमा पुगेको जिल्ला प्रवक्ता प्रहरी निरीक्षक हरि भट्टराईका अनुसार परियारले गाडी चलाएका थिए। उनी गाडीका साहु पनि हुन्। कुँवर जीपमा सवार रहेका थिए। जिल्लाको माण्डवी गाउँपालिका 1 डार्मु खोलाको देवीस्थान लु प्र 02 001 0104 नम्बरको भ्यान दिउँसो 1 बजेतिर सडकबाट झन्डै 200 मिटर मुनि खसेको थियो। यो दुर्घटना दाङको सडक भित्री सडक खण्डमा भएको। जीपमा दुईजना मात्रै सवार थिए। दुर्घटनामा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले प्रसारण लाइनको अभावमा विद्युत खेर जाने अवस्थाको अन्त्य हुनुपर्ने बताएका छन्। मन्त्री श्रेष्ठले आज राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडको केन्द्रीय कार्यालयको अवलोकन गर्ने क्रममा प्रसारण लाइनको अभावका कारणले उत्पादित विद्युत खेर जाने अवस्थाको अन्त्य हुनुपर्ने बताएका छन्। प्रसारण लाइनको अभावमा विद्युत उत्पादन खेर जाने अवस्थाको अन्त्य हुनुपर्छ। सरकार तपाईहरूको साथमा छ, परिणाममुखी भएर काम गर्नुहोस्, मन्त्री श्रेष्ठले भनेका छन्। उनले मुलुकको समग्र ऊर्जा विकासका लागि प्रसारण पूर्वाधार निर्माण नै सरकारको मुख्य प्राथमिकता रहेको बताएका छन्। मन्त्री श्रेष्ठले कम्पनीलाई स्पष्ट खाकासहित अगाडि बढ्न र निर्धारित लक्ष्य समयमै प्राप्त गर्न निर्देशन दिएका छन्। कम्पनीको कार्य सम्पादनमा आवश्यक पर्ने बजेट तथा दक्ष जनशक्ति कुनै पनि कमी हुन नदिने उनले स्पष्ट पारेका छन्। उनले कर्मचारीलाई उच्च मनोबलका साथ काम गर्न आग्रह गर्दै सरकारले आवश्यक सहयोग सबै गर्ने उपलब्ध गराउने आश्वासन दिएका छन्। सो अवसरमा राष्ट्रिय प्रसारण ग्रिड कम्पनीका प्रमुख कार्यकारी अधिकृत सागर श्रेष्ठले नेपालको जलविद्युत क्षेत्रको विकास र ऊर्जा सुरक्षा सुनिश्चित गर्न प्रसार ग्रिडले काम गरिरहेको बताएका छन्। अवलोकनमा मन्त्रालयको ऊर्जा सचिव चिरञ्जीवी चटौत र प्रशासन शाखा प्रमुख रुद्रसिंह तामाङ लगायतको सहभागिता रहेको थियो। उता राष्ट्रिय भूमि आयोगका पूर्व पदाधिकारीले बालेन्द्र शाह बाले नेतृत्वको सरकारले सुकुम्बासी समस्या समाधान गर्नुको सट्टा थप गिजुल्नेतिर लागेको आरोप लगाएका छन्। शुक्रबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा उनले सेनाको आडमा सुकुम्बासी बस्तीमा डोजर लगाएर सरकारले आतंक सिर्जना गरेको दावी गरेका छन्। 3 लाख भूमिहीन तथा सुकुम्बासी लाल पूर्जा पाउने लाग्दा बस्ती भत्काउनु सरकारको गैर जिम्मेवारी कदम भएको उनीहरूको ठहर रहेको छ। राष्ट्रिय भूमि आयोगका पूर्व अध्यक्ष केशव निरौलाले नागरिकको आवासको संवैधानिक अधिकार विरुद्ध डोजर चलाइएको भन्दै आक्रोश व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसका नेता समेत रहेका निरौलाले आफ्नो कार्यकालमा 3 लाख भन्दा बढी लाल पूर्जा वितरण तयारी भइरहेको बेला संसद विघटन भएको र अहिले सुकुम्बासीलाई खुल्ला आकाशमा धकेल्ने काम भएको बताए। उनले सरकारको यस असंवैधानिक कदम विरुद्ध संघर्ष गर्ने समेत घोषणा गरेका छन्। यस्तै भूमि समस्या समाधान आयोगका पूर्व अध्यक्ष एवं नेकपा एमालेका नेता हरि रिजालले बिना विकल्प र पूर्व सूचना डोजर लगाउनु अमानवीय भएको बताएका छन्। उनले रासपा नेतृत्वको सरकारले सुकुम्बासी समस्यालाई सस्तो लोकप्रियताको विषय बनाएको आरोप लगाउँदै सहरको सौन्दर्यको नाममा गरिबमाथि दमन भएको सह्य नहुने उल्लेख गरेका छन्। रिजालका अनुसार आयोगको प्रणालीमा 12,20,000 भन्दा बढी परिवारको निवेदन दर्ता भएको छ र यससँगै 9,300 परिवार पूर्जा दिँदा 1 अर्ब 16 करोड रुपियाँ राजस्व सङ्कलन भइसकेको उनले बताएका छन्। राष्ट्रिय भूमि आयोगका पूर्व उपाध्यक्ष नहेन्द्र खड्काले सर्वोच्च अदालतको अन्तरिम आदेश उल्लङ्घन गर्दै सरकारले डोजर चलाएको भन्दै आपत्ति जनाएका छन्। उनले स्थानीय सरकार प्रमुखलाई सेनाले धम्क्याउने गरेको विषयले सेनाको भूमिकामाथि समेत प्रश्न उठाएका छन्। नेकपाका नेता खड्काले काङ्ग्रेस, एमाले र आफ्नो पार्टीले सरकारको यस कदमको संयुक्त रूपमा प्रतिवाद गर्ने जानकारी दिए। सुकुम्बासी बस्तीमा भइरहेको बुलडोजर आतंक विरुद्ध राजनीतिक दल सम्बद्ध पूर्व पदाधिकारीहरूले साझा प्रतिबद्धता समेत व्यक्त गरेका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। चुनावमा अनपेक्षित परिणाम हात पारेपछि असन्तुष्टि चुलिएको प्रलोपाका पार्टी संरक्षक बाबुराम भट्टराईले विदाई गरेपछि थप विवाद बढेको छ। यसअघि वैशाख 12 र 13 गते बसेको केन्द्रीय समितिको बैठकले भट्टराईको वैज्ञानिक मानववादलाई अस्वीकार गर्दै पार्टी वामपन्थी धारमा उभिने निर्णय गरेपछि बाबुराम भट्टराई समूह असन्तुष्ट रहेको छ। यसपछि फेरि अध्यक्ष परिषदको बैठक पार्टी संरक्षक रहेको भट्टराईलाई सक्रिय राजनीतिमा बिदा दिने निर्णय गर्दै सन्तोष परियारलाई पार्टी सञ्चालनको कार्यकारी भूमिका दिएको थियो भने पछि एकपछि अर्को आफ्नो पक्ष विरोधी निर्णयलाई भट्टराई समूहले अस्वीकार गर्दै आइरहेको छ। अध्यक्ष परिषदको आफूलाई विदाई गर्ने निर्णयपछि रुष्ट रहेका बाबुराम भट्टराईले सार्वजनिक रूपमै असन्तुष्टि पोखेका थिए। सन्तोष परियारको नेतृत्वमा प्रलोपा नयाँ ढंगले अगाडि बढ्ने घोषणा गरेपछि असन्तुष्ट रहेका भट्टराई पक्षले आज पार्टी कार्यालय तिनकुनेमा आफू पक्ष नेताहरूको बैठक बोलाएको छ। पार्टीको बैठकमा पार्टीभित्र भट्टराईको अपेक्षाकारी निर्णय र आगामी रणनीति तय गर्ने बारे छलफल भइरहेको एक नेताले बताएका छन्। राजनीतिक विचारधारामै विमति रहेपछि सँगै रहन मुस्किल रहेको भट्टराई पक्षका ती नेताले बताए। उनका अनुसार भट्टराई पक्ष आन्तरिक छलफलमा रहेको र छिट्टै निर्णय गर्ने तयारी गरिरहेको छ। प्रलोपामा गत फागुन 21 गते अनपेक्षित चुनावी परिणामपछि 5 संसदीय अध्यक्ष परिषदका 3 जनाले राजीनामा दिएका थिए। त्यसमध्ये सुदन किराँतले पार्टी परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गरिसकेका छन्। अन्य अध्यक्ष परिषदका अध्यक्ष द्वय दुर्गा शोभ र ओजस्वी भट्टराईले पनि राजीनामा दिएर निष्क्रिय बनेका।
छन्। अहिले अध्यक्ष परिषदको सन्तोष परियार र अशोक जैसवाल पार्टीमा सक्रिय रहेका छन्। उता भरतपुरमा जङ्गली च्याउ खाँदा एकजनाको मृत्यु भएको छ भने इच्छा कामना 1 कुलबाङकी 6 वर्षीय नमुना चेपाङको च्याउ खाँदा आज बिहान घरमै मृत्यु भएको हो। उनी हात्तीवन स्थित राष्ट्रिय माध्यमिक विद्यालयमा कक्षा 2 मा अध्ययनरत रहेकी थिइन्। उनको शव भरतपुर अस्पतालमा ल्याइँदैछ। च्याउ खाएरै सजङ चेपाङ र मनिता चेपाङ समेत गम्भीर परेका छन्। उनीहरूलाई उपचारका लागि भरतपुर अस्पतालमा ल्याइएको छ। उनीहरू तिनैजना एकै ठाउँमा परिवार हुन्। सजन हात्तीबाङ स्कुलमा कक्षा 3 मा र मनिता कक्षा 5 मा अध्ययनरत छन्। गत मंगलबार च्याउ खाएका उनीहरू बिरामी हुँदा घरमै थिए। आज बिहान नमुनाको मृत्यु भएपछि मात्रै गाउँलेहरूले घटनाबारे थाहा पाएका थिए। त्यसपछि बिमारी परेका सजन र मनितालाई गाउँले मिलेर अस्पतालमा ल्याएको हात्तीबाङ स्कुलका प्राध्यापक लोकबहादुर मगरले जानकारी दिए। हात्तीबाङ स्कुल नजिकै स्वास्थ्य संस्थामा बिहान ल्याएको देखेपछि मैले नै गाडी खोजेर सँगै भरतपुर अस्पताल ल्याएको छु। च्याउ खाँदा एकजनाको निधन भइसकेको छ भने दुईजना बचाउन अस्पताल पुर्याउन सफल भएका छन्। उनीहरूको उपचार भइरहेको प्रधानाध्यापक मगरले बताएका छन्। बिमारी परेका मध्ये अहिले 12 वर्षकी मनिता चेपाङको गम्भीर अवस्थामा भरतपुर अस्पतालमा उपचार भइरहेको छ। अस्पतालका वरिष्ठ फिजिसियन एवं सहायक मेसु डाक्टर प्रमोद पौडेलले मनिताको अवस्था गम्भीर भएकाले भेन्टिलेटरमा राखेर उपचार गर्न लागेको जानकारी दिए। मंगलबार बुवा श्यामबहादुर र आमा पद्ममाया चेपाङसँगै तिनैजना बच्चाले च्याउ खाएका थिए। वडा अध्यक्ष सन्तबहादुर मगरले एकजनाको निधन भएपछि अरू दुईजनालाई हतार हतार अस्पताल पठाइएको छ। अस्पतालले घरमै रहेको बाबु बुवा आमालाई पनि अस्पताल ल्याउन भनेको छ। ठुलो मान्छेलाई पछि लक्षण देखा पर्ने भएकाले बाबु आमालाई ल्याउन लागि हात्तीवन स्कुलका प्रधानाध्यापक लोकबहादुर मगरले जानकारी दिए। डाक्टर प्रमोद पौडेलका अनुसार जङ्गली च्याउमा एमेनिटा भन्ने विष हुन्छ। त्यसले कलेजोमा असर गर्छ र कलेजो फेल हुने समस्या हुन्छ। बिस्तारै दिमागमा असर गर्ने, बेहोस हुने, मृगौलामा पनि असर गर्ने हुँदा बिमारीको मृत्यु हुने गरेको छ। उता नक्खु कारागार काठमाडौँबाट भागेका एक कैदीलाई बैतडी प्रहरीले पक्राउ गरेको छ। बैतडीको पुचौडी नगरपालिका 7 काफलीका 47 वर्षीय नरेन्द्र सिंह रोतोकीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी निरीक्षक बलदेव बडुले जानकारी दिए। इलाका प्रहरी कार्यालय पाटनका इन्चार्ज प्रहरी निरीक्षक इन्द्रराज भट्टको कमान्डमा खटिएको प्रहरी टोलीले आज बिहान 2:50 बजे घरबाट नियन्त्रणमा लिएको छ। रोतोकी गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा नक्खु कारागारबाट भागेका थिए। उनलाई जबरजस्ती करणी र डाका चोरी मुद्दामा 17 वर्ष 6 महिना कैद सजाय सुनाएको थियो। पक्राउ परेका रोतोकीलाई डडेलधुरा कारागार पठाइएको प्रहरीले जानकारी दिएको छ। उता नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य मनोनितलाई इतर पक्षले विवादित बनाउन खोजे पनि मनोनित हुनेले भने स्वीकार गरेका छन्। 28 वैशाखमा काङ्ग्रेसले विशेष महाधिवेशनबाट बाहिर रहेर 19 नेतालाई केन्द्रीय सदस्यमा मनोनित गरेको थियो। पार्टीले छलफल गरेर मनोनित गरे पनि इतर समूहका नेता पूर्णबहादुर खड्कादेखि डाक्टर शेखर कोइराला समूहका नेताले पार्टीमा ठेस पुग्ने बताएका थिए। तर मनोनित भएका नेताहरूले केन्द्रीय सदस्यमा मनोनित हुनलाई यस भनेका छन्, अर्थात् स्वीकारेका छन्। पुनः स्थापनाको देउवा निकटका नेता धेरैलाई समेटेर काङ्ग्रेस केन्द्रीय सदस्य बनाएको थियो, जसमा महेन्द्र यादव, जीवन परियार, उमेश श्रेष्ठ, रमेश रिजाल, सुजाता कोइराला, दिनेन्द्र प्रसाद बडु, डाक्टर चन्द्रकान्त भण्डारी, अजय कुमार चौरासिया रहेका थिए। यस्तै लक्ष्मी परियार, ओङ्गुल शेर्पा, दिनेश कुमार यादव, राजीव कोइराला, राजीव ढुङ्गाना, प्राध्यापक गोविन्द पोखरेल, सुशीला मिश्र र भट्ट नागिनी यादव र दिनेश कोइराला, डाक्टर जीवन राणा र सीता थपलिया उर्मिला रहेका थिए। यीमध्ये सबै जसो पुनः स्थापनाको शेरबहादुर देउवा निकट हुन्। केही डाक्टर शेखर कोइराला र केही शशाङ्क कोइराला निकटका नेता हुन्। तर मनोनित भएपछि कुनै पनि नेताहरूले मनोनितको विरोध गरेका छैनन्। पूर्व संस्थापन निकटका नेता रमेश रिजाल केन्द्रीय सदस्य मनोनित हुनु स्वाभाविक र अपेक्षित भएको बताएका छन्। सम्पत्ति छानबिन आयोगले विगत र वर्तमानको सार्वजनिक पदाधिकारीको सम्पत्ति छानबिन प्रक्रिया औपचारिक रूपमा सुरु गरेको छ। आयोगले 2046 सालदेखि 2082 चैत्र मसन्तासम्म विभिन्न सार्वजनिक पदमा बसेका 16 श्रेणीका व्यक्तिहरूलाई 30 दिनभित्र आफ्नो तथा परिवारको सम्पत्ति विवरण पेश गर्न निर्देशन दिएको छ। आयोगका अनुसार छानबिनको दायरा स्थानीय तहको उपप्रमुख, संघीय सरकारका सचिव, राजपंक्तिका कर्मचारी, राजदूत प्रमुख र बैंक तथा वित्तीय संस्थाका पदाधिकारी, अवकाश प्राप्त सेना तथा प्रहरी र न्यायपालिकाका अधिकारी समेत पर्नेछन्। जारी सूचनामा सम्बन्धित सबै व्यक्तिले आफ्नो नाममा रहेको चल अचल सम्पत्ति, परिवार सदस्यको नाममा रहेको सम्पत्ति तथा त्यसको आर्जन स्रोत स्पष्ट रूपमा खुलाउनु पर्ने उल्लेख गरिएको छ। आयोगले तोकिएको समयसीमाभित्र विवरण नबुझाउने वा गलत विवरण पेश गर्ने व्यक्तिमाथि कानुन अनुसार कडा कारवाहीको प्रक्रिया अगाडि बढाइने संकेत दिएको छ। पोखरा विश्वविद्यालयको 625 रोपनी जग्गा अतिक्रमण भएको छ। महालेखा परीक्षक कार्यालयले 63औं प्रतिवेदनको सारांश अनुसार नेपाल सरकारबाट भोग अधिकार प्राप्त 1372 रोपनी र 13 आना 3 पैसा जग्गा मध्ये 625 रोपनी भन्दा बढी जग्गा अतिक्रमण भएको छ। यस्तै महालेखाको प्रतिवेदन अनुसार त्रिभुवन विश्वविद्यालयको पूर्ण स्वामित्वमा 1,31,32,000 वर्ग किलोमिटर र भोग अधिकार 9,99,000 वर्ग किलोमिटर जग्गा रहेकोमा 6,53,000 वर्ग मिटर जग्गा अतिक्रमण भएको छ। साथै प्रतिवेदनले सुदूरपश्चिम विश्वविद्यालय र मातहतका निकायहरूको पूर्ण स्वामित्वमा रहेको टिकापुर बहुमुखी क्याम्पसको 380 बिघा जग्गा मध्ये 300 बिघा जग्गा अतिक्रमण भएको छ। उता राजसभाका सांसद केपी खनालले विद्युत प्रयोग मार्फत ग्रीन हाइड्रोजन प्रविधि मल उत्पादनतर्फ सरकार अगाडि बढ्नुपर्ने बताएका छन्। शुक्रबार कृषि समितिको बैठकमा आफ्नो धारणा राख्ने क्रममा किसानहरूलाई मल माग्न सिंहदरबार धाउनुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताएका छन्। विद्युतीय प्रयोग गरी ग्रीन हाइड्रोजनको प्रविधि मार्फत मल उत्पादन गर्ने कुरा गर्नुपर्छ। आजको माटोमा खेलेर हाम्रो भोक मेटाइरहेका नागरिकहरूको मलको माग गर्दै सिंहदरबार धाउनुपर्ने आवश्यकता छ। खनालले भने, आज उनीहरूको पक्षमा बोल्ने सरकार आएको छ, तर यसको लागि कृषि मन्त्रालयले दक्षताका साथ काम गर्नुपर्ने बताएका छन्। कृषि मन्त्रालयले प्रभावकारी रूपमा काम गर्नुपर्ने समेत बताउँदै सांसद खनालले इजरायलको उदाहरण दिँदै नेपालमा कृषि उत्पादनको ठूलो सम्भावना रहेको बताएका छन्।